नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा आदरणीय तमाम दर्शकहरूलाई एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, मुलुक अब समृद्धिको यात्रामा अगाडि बढेको भनेर सत्ता सञ्चालकहरूले अथवा राजनीतिक नेतृत्व जसले चाहिँ सत्ताको नेतृत्व गर्ने राजनीतिक दलहरू छ उहाँहरूले भनिराख्नु भएको छ। राजनीतिक स्थिरता जुन लामो समयदेखि त्यो नभएका कारण मुलुक समृद्धिको यात्रामा अगाडि बढ्न नसकेको भन्ने जुन खालको विषय थियो, अब नेपालको नयाँ संविधानले तीन तहको हाम्रो सङ्घीय संरचना जुन शासन प्रणाली तीन तहमा विभाजन गरेको छ, स्थानीय तह, प्रदेश र केन्द्र, यी तीनवटै निकायहरू अथवा संस्थाहरू मिलेर, सरकारहरू मिलेर मुलुकलाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउने अभियान आरम्भ भएको भनेर भनिएको छ। धेरै ठुल्ठुला सपनाहरू बाँडिएका छन्। मूलत यो सरकार जो वाम गठबन्धनको नेतृत्वमा सरकार छ, एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र स्थायी 5 वर्षको सरकार यो हो, उहाँको नेतृत्वको सरकार हो भनेर आम जनताले बुझेका छन्। निर्वाचन पूर्व उहाँहरूले यो बाचा पनि गर्नुभएको थियो र अहिले यति बेला आउँदा अब जल पर्यटनका थुप्रै सन्दर्भहरू, रेल मार्गका कुराहरू र यस्ता थुप्रै योजनाहरू सार्वजनिक गरिएका छन् जो निर्वाचन पूर्व पनि गरिएका थिए। निर्वाचनमा जनताले मत दिएपछि अब सरकार आरम्भ गरिरहँदा यो भएको छ। अब खासमा जेठ 15 मा संविधानले बजेटको व्यवस्था गर्ने तय गरेको छ र त्यसअगाडि नीति तथा कार्यक्रम आउला। यसअगाडि सरकारका तर्फबाट आजको आर्थिक स्थिति के छ भनेर श्वेतपत्र सार्वजनिक गर्ने काम पनि सम्पन्न भइसकेको छ र मौजुदा मुलुकको आर्थिक अवस्थामा टेकेर मुलुकलाई जुन एउटा समृद्धिको सपना पुरा गर्ने लक्ष्य छ, त्यो लक्ष्य कसरी पुरा गर्न सकिन्छ, समग्र आर्थिक विकास र यो आजको आर्थिक अवस्थाको बारेमा कुराकानी गर्नका लागि मैले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेशचन्द्र देवकोटालाई स्टुडियोमा आमन्त्रण गरेको छु। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद महेशजी।
अब अहिले जुन लक्ष्य सरकारले तय गरेको छ, उसका अगाडि जुन जिम्मेदारीहरू छन्, त्यो जिम्मेवारी पुरा गर्न सक्ने परिस्थिति कसरी बन्ला? किनभने श्वेतपत्र मार्फत मुलुकको आर्थिक अवस्था अत्यन्तै जर्जर छ भनेर सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मिडियाकर्मीहरूलाई बोलाएर सार्वजनिक गर्नुभएको थियो। त्यो पनि तपाईँले हेर्नु भएको छ। भने लक्ष्य र आजको आर्थिक अवस्था कसरी तारतम्यता मिलेर मुलुक अगाडि बढ्छ भन्ने तपाईँलाई प्रश्न मेरो।
एकदम एकदम। मलाई कस्तो लाग्छ महेशजी भने हाम्रोले सोच्नुपर्ने कसरी हुन्छ भने माननीय अर्थमन्त्रीज्यूले जुन श्वेतपत्र जारी गर्नुभयो त्यसले केवल अहिलेको अवस्थालाई मात्रै चित्रण गर्न खोजेन कि त्यसले समग्र करिब 46 सालपछिको जुन एउटा नेपालको सन्दर्भ रह्यो, हामी लिबरल इकोनोमीको नाउँमा जसरी काम गर्दै गयौँ, नवउदारवादको हिसाबले अर्थतन्त्रलाई जसरी हामी लिएर गयौँ, इन्टरप्राइज डेभलप गर्ने, प्राइभेट इन्टरप्राइज डेभलप गर्ने, तर प्राइभेट डेभलप गरेको इन्टरप्राइजबाट रेभेन्यू जेनेरेसन हुने कुरोमा अलिकति कमजोर रह्यो भन्ने कुरो श्वेतपत्रले एउटा इन्डिकेट गर्न खोज्यो। त्यो फेरि कोही दलले मलाई मात्रै भयो कि भनेर आत्तिनुपर्ने कुरो पनि छैन। समग्र 46 सालबाट 72-74 सालमा आइपुग्दाखेरि मुलुकको परिवेश नवउदारवादको नाउँबाट लिबरल इकोनोमीमा हामी गइरहँदाखेरि हामीले प्राइभेट सेक्टरलाई डेभलप गरेर रेभेन्यू जेनेरेसन गर्ने गरी जबरजस्त हिसाबले मुलुक आउनुपर्ने थियो, आउन सकेन है भन्ने कुरो भयो। अझ तपाईँलाई यहाँ अर्को दृष्टान्त दिउँ। साँच्चै भन्नुहुन्छ भने हामी ब्याङ्कहरू त यसरी खुले, तर ब्याङ्कले चाहिँ लगानी गरेको क्षेत्र चाहिँ उत्पादनसँग जोडिएन है भन्ने पनि आयो। मैले दुईवटा कुरा तपाईँलाई यहाँ चाहिँ जोड्न चाहेँ र अझ साँचो अर्थ तपाईँलाई 2 खरब 3 खरब बजेट, अनबजेटरी बजेट नि, जस्तो तपाईँलाई भनौँ राजस्वमा बजेटै छैन तर रातो किताबमा बजेटको नाउँमा चाहिँ घोषणा गर्ने कुराहरूलाई पनि उहाँले इन्डिकेटिभ रूपमा राख्नुभयो। अझ मलाई चाहिँ त्यसले 2 खरब जति, त्यसमा 200 बिलियन नेपाली रुपियाँ 2 खरब जतिको चाहिँ त्यस्तो किसिमको बजेटहरू आयो, के अरे त्यो सिनारियो उहाँले प्रस्तुत गर्नुभयो। र अर्को तपाईँलाई मैले अझ इन्ट्रेस्टिङ कुरा गरौँ, रेमिटेन्स चाहिँ घट्दै गयो, विप्रेषण चाहिँ घट्दै गयो, तर इन्फर्मल सेक्टरमा चाहिँ इकोनोमी चाहिँ फेरि के भयो भने बढ्दै गयो, इन्फर्मल सेक्टर चाहिँ बढी हाबी हुँदै गयो, तर रेभेन्यू जेनेरेसन चाहिँ करको दायराभित्र आएन है भन्ने कुरो गरेर उहाँले चाहिँ जुन मैले सकाइहाल्छु श्वेतपत्र जुन जारी गरियो त्यो श्वेतपत्रले मुलुकको अहिलेको परिस्थिति करिब 45-46 सालपछि हामी 27-28 वर्ष 30 वर्ष जे काम गऱ्यौँ त्यसले मुलुकको इन्डिकेटिभ रूपमा राष्ट्रिय पुँजी निर्माण गर्ने, विपन्न र गरिबको पक्षमा काम गर्ने, उत्पादनसँग जोड्ने कुरोमा चाहिँ हामी चुक्दैछौँ है भन्ने कुरोले उहाँले जुन एउटा चाहिँ मलाई लाग्छ श्वेतपत्र जारी गरेर सबैलाई एउटा चनाखो र एउटा रियल बेसलाइन, अब काम गर्ने बेसलाइन चाहिँ अब यहाँबाट जाने हो है।
घट्दै गयो यो।
किनभने हिजोको परिस्थितिमा एउटा परिवेश थियो, राजनीतिक एउटा परिवेशमा थियो, अहिले तपाईँको चाहिँ के भने फेडरल लेभलमा तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा 3 तहको सरकार छन्, स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय तहको जुन सरकार छ अब डिफ्रेन्ट मोडालिटीमा हिजोको लर्निङबाट अब जानुपर्छ भनेर जुन श्वेतपत्र आयो र श्वेतपत्र आइसकेपछिको हिसाबमा तपाईँले भने जस्तो हिसाबले एउटा अतालिने हिसाबले हामीले गरेको कामहरूमा सबै चाहिँ नभएको कुरा मात्रै लेख्यो भन्ने हिसाबले पत्रपत्रिकाले लेखेको कुरा त मैले बुझेँ, हेरेँ, पढेँ, तर मलाई के लाग्छ भने त्यसले एउटा चाहिँ बेस लाइन दिएको छ है अबको लागि जानलाई र पोजिटिभ डिरेक्सनमा पनि फेरि श्वेतपत्रले अब केही गर्न सकिन्छ कि भन्ने कुरोमा अलिकति क्याटेगोरिकली आइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मात्रै हो। तर श्वेतपत्रले जे दिइरहेछ त्यसले चाहिँ एउटा बेस लाइन दिएको छ र अबको आरम्भ यथार्थ अवस्था त हामीले हिजो चाहे एमाले सरकारमा बसेको बेलामा होस् अथवा नेपाली काङ्ग्रेसले बसेकोमा होस् अथवा राप्रपाले सरकार चलाइरहँदाखेरि हो, त्यो चाहिँ करिब 20-30 वर्षको दौरानमा बहुदलको आगमनको साथसाथै मुलुकको अर्थतन्त्रले जसरी एउटा चाहिँ कायापलट गर्न जाने पर्ने थियो, जान्न सकेको कुरोमा त सायद द्वन्द्वकालीन अवस्थादेखि लिएर हामी सबै जिम्मेवार छौँ है भन्ने हिसाबले जुन श्वेतपत्र आयो र अबको आरम्भ बिन्दु मलाई के लाग्छ भने तपाईँ कसरी हुन्छ, कसरी सम्भावना छ भनिरहनु भएको छ।
त्यो यथार्थ अवस्था हो।
वाम गठबन्धनले आफ्नो घोषणापत्रमा चाहिँ स्पष्ट रूपमा प्राथमिकताका क्षेत्रहरू राखिसकेका छ। अब वाम गठबन्धनकै सरकार छ, 5 वर्ष सरकार चल्ने गरी उहाँहरू अगाडि गइरहनु भएको छ। स्थानीय तहको सरकार बनिसक्यो, प्रदेश सरकारको पनि बनिसकेको स्थिति छ र केन्द्रीय सरकार अहिले चाहिँ कार्यान्वयन चरणमा छ भने मलाई लाग्छ अहिलेका सम्भावनाहरूलाई देखिने गरी अहिलेका सम्भावनाहरूलाई उहाँले उजागर गर्नुभएको छ र तर यसलाई अलि व्यवस्थित गर्ने गरी हामी जानको लागि चाहिँ अब काम गर्न चाहिँ चुनौतीपूर्ण छ, तर सम्भावना छ।
अब यहाँले जस्तो अघि पहिलो प्रश्नको जवाब दिने सन्दर्भमा धेरैवटा विषय उठान गर्नुभएको छ, जसमध्ये एउटा चासोको कुरा भने चाहिँ जस्तो विप्रेषण घट्यो भनेर भनिराखिएको छ नि, मान्छे विदेश जाने कामदारहरूको सङ्ख्या चाहिँ सङ्ख्यात्मक रूपबाट बढिराखेको छ, तर उहाँहरूले पठाउने विप्रेषण घटेको छ भने यो पैसा कहाँ जान थाल्यो, कसरी कहाँ गयो त यो? त्यसो भए
अब यसरी हुनसक्छ, धेरै यसका कारणहरू हुन सक्छन्। यहाँ चाहिँ ठुलो तपाईँले देखिरहनु भएको छ नि पत्रपत्रिकामा आज सुनका कुराहरू आइरहेछन् र यी जम्मै कुरोहरूमा चाहिँ एलसीका कुराहरू छन्, कम पैसाको एलसी साट्ने, सामान धेरै उतारी ल्याउनेदेखि लिएर धेरै कुराहरू भएका हुन सक्छन्, जुन चाहिँ मैले अहिले तपाईँलाई हेफाजार्डली भन्नुभन्दा पनि विप्रेषणबाट आउने पैसा इन्फर्मल लेभलमा सायद मलेसियामै रोकिया होला, विप्रेषणबाट आउने पैसा हुन्डीबाट आएको होला, विप्रेषणबाट आउने पैसा र यहाँ चाहिँ जुन एउटा चलखेल भएको हुनसक्छ है भन्ने हिसाबले सायद यो अध्ययन अनुसन्धानको विषय हो।
सुनको कुरो आइरहेछ।
तर एउटा कुरो हामीले के बुझ्न पनि जरुरी छ भन्नुहोला भने एकातिर रेमिटेन्स घटिरहेछ, अर्कोतिर इन्फर्मल सेक्टरमा फाइनेन्सियल एक्टिभिटिज बढी भइरहेछ र अझ मैले तपाईँलाई भने इन्फर्मल मात्रै होइन, नेपाल सरकारले हिजो घोषणा गरेका बजेट कार्यक्रममा समेत पैसै नभएका चिजमा पनि 2 खरब चाहिँ हामीले चाहिँ बजेटले चाहिँ राखेर घोषणा गरेका कुरा समेत ल्याउनु त एउटा चाहिँ विडम्बनापूर्ण वातावरण हो नि त देशको। त्यसदाखेरि तपाईँले भन्नुभएको कुरोमा विप्रेषणका कुराहरूमा मलाई लाग्छ फर्मल सेक्टरबाट ल्याउने गरी हामीले उत्साही वातावरण बनाउने र पारदर्शी वातावरण बनाउने काम गर्न चाहिँ जरुरी
अब जस्तो यो जुन खालका सपनाहरू बाँडिएका छन्, लक्ष्यहरू जुन लिइया छ, अब निर्वाचन ताका अब ठेट भाषामा भन्यो भने बडो उछलकुद गरेर यो यो गर्छौँ ऊ गर्छौँ भनेर भन्यो, तर अब ठ्याक्क जिम्मेवारी मान्छे जनताले जिम्मेवारी दिए कि तपाईँहरू गर्नुहोस् त्यसो भए अब भनेर भने त भन्दाखेरि चाहिँ हाम्रो ट्रेजरीमा जे चाहिँ वस्तुस्थिति छ, त्यसको रियल अवस्था जे छ, त्यो ले जे सपनाहरू देखाएका छन् त्यसलाई पुरा गर्न सकिन्छ सकिँदैन, आजको अवस्था चाहिँ यो हो भने जुन श्वेतपत्रले जुन कुरा चाहिँ परिवेश जे सार्वजनिक गरियो त भने चाहिँ श्वेतपत्र त्यसरी सार्वजनिक गर्नुको मतलब चाहिँ हामीले जेसुकै भने पनि आर्थिक अवस्था चाहिँ यो हो, हामी चाहिँ ती सपनाहरू चाहिँ सिधा भाषामा पुरा गर्न सक्दैनौँ नभनेर अलिक बाङ्गो भाषामा चाहिँ त्यति धेरै जति सपना देखाइएको छ ती कुराहरू चाहिँ पुरा नहुन सक्छन् भनेर भनिया हो कि?
छ। ठीक छ। तपाईँले जसरी मयूरजी एउटा विश्लेषण गर्नुभयो, म त्यो नकारात्मक हिसाबले अहिले नै विश्लेषण गर्ने बेला भएको छैन भन्नेबाट म सुरु गर्न चाहन्छु। श्वेतपत्रले देशको यथार्थ अवस्था चित्रण गर्यो, जसले 20औं वर्ष सरकारमा बसेका पार्टीहरूलाई बढी टाउको दुखाइ भयो। तर के थियो भने त्यो बेसलाइन डेटा जे हो त्यो यथार्थ हो, त्यसलाई कसैले चुनौती दिएर यो नभएको कुरा तपाईँले बोल्नुभयो भन्ने कुराहरूलाई तथ्याङ्कमा आधारित भएर चुनौती दिन सकिरहेको स्थिति छैन। तर अहिले तपाईँले हेर्नुहोस् त, केवल चाहिँ अस्ति तथ्याङ्क विभागले एउटा डाटा फेरि प्रोजेक्सन गर्यो, त्यसमा चाहिँ के छ भन्दाखेरि भने अहिले केही कामहरू भए, किनभने स्थानीय तहको सरकार बन्यो, प्रदेश सरकार बन्यो, केन्द्रीय सरकार बन्यो, अहिले भौतिक पूर्वाधार क्षेत्रमा बढी अलि काम भएको कुराहरू आइरहेछ।
म त्यसमा आउँछु।
तपाईँको चाहिँ के भने एयरपोर्टहरूमा निर्माण कामहरू भएको कुरा आइरहेछ, भूकम्प प्राधिकरणले हिजोको तुलनामा आज अलिकति गति लिएको कुरा आइरहेछ र यसले गर्दाखेरि के भयो भने फेरि हामीले गर्न खोजेको जिडिपीको प्रोजेक्सन तपाईँको चाहिँ लगभग 6% हामी पुग्न सक्ने स्थिति छ है, 5.59 जति नै हाम्रो आइसक्यो है भन्ने हिसाबले अहिलेको प्राथमिक चरणमा उहाँहरूले चाहिँ फेरि के भने दिइरहनु भएको छ। तर त हामीले के बुझ्न पर्यो भने अहिलेको श्वेतपत्र जारीबाट अब कसरी जाने भन्ने बारेमा चाहिँ मार्गनिर्देश गर्नलाई यथार्थ चित्रण आएको छ। यथार्थ चित्रणमा रहेर त्यो बेसलाइनमा लिएर काम गर्न सकिने स्थिति भयो।
र त्यो बेसलाइनमा बसेर काम गर्ने कुरा
र तपाईँले भनेको जस्तो म त भन्दिनँ कसैले सपना बाँडिरहेछ भनेर कसैले भन्छ भने, तर यथार्थ कुरो के हो भने सपनालाई विपनामा कार्यान्वयन गर्नुको लागि चाहिँ जे कुराहरू हिजो घोषणापत्रमा राखिएका छन् त्यसलाई स्थानीय तहको सरकारले गर्न सक्ने कामहरू हामीले अहिले नै 60% 70% यो देशमा अहिले भइरहेका कामहरू चाहिँ तल सारिदिन सकिन्छ।
विपनामा
20-25% काम चाहिँ तपाईँको प्रदेश सरकारलाई नै छुट्याइदिन सकिन्छ र केन्द्रीय सरकारले मेगा प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरू, चाहे त्यो भेरी बबई डाइभर्सनको कुरा गर्नु जुन सुरु भइरहेछ, चाहे तपाईँको चाहिँ के भने बुढी गण्डकीको कुरा गर्नुहोस्, चाहे चाहिँ मध्य पहाडी राजमार्गको कुरा गर्नुहोस्, अथवा रेलको कुरा गर्नुहोस्, अथवा डाइभर्सन प्रोजेक्टहरू कालीगण्डकी डाइभर्सन कुरा गर्नुहोस् अथवा अरू कुराहरू गर्नुहोस्। र यो मात्रै होइन, तपाईँको मर्स्याङदीमा कोरिडोरमा तपाईँको 10 लाख मान्छे राख्ने कुराहरू छन्। तर त मलाई के लाग्छ भने योजना आयोग भर्खर बनिएको छ, उहाँहरूले नीतिगत तहमा आफूले केन्द्रीय तहमा गर्ने काम के हो उहाँहरूले आइडेन्टिफाई गर्ने र सम्बन्धित मन्त्रालयका विज्ञ साथीहरूसँग बसेर काम सुरु गर्ने। घोषणापत्रको एउटा आधार त छँदैछ, माननीय अर्थमन्त्रीज्यूले श्वेतपत्र ल्याउनु भएको कारणले गर्दा पनि त्यसले चाहिँ अर्थतन्त्रको अवस्था पनि दिइरहेको छ। र अब फेडरल लेभलको तपाईँको चाहिँ जुन सङ्घीय केन्द्रीय सरकारले अब प्रदेश सरकार र स्थानीय तहको सरकारलाई क्षमता अभिवृद्धि गर्ने गरी कामको बाँडफाँड गऱ्यौँ भने नेपालको मैले देखेको चुनौती चाहिँ के हो भन्नुहोला भने कार्यान्वयन हो। कार्यान्वयन पक्षलाई यदि मजबुत बनाउने गरी योजना आयोग र वित्तीय आयोग, अझ मैले जोड्न चाहेँ वित्तीय आयोग गठन गर्न बाँकी छ र उहाँहरूले काम गर्न सक्ने वातावरण सिर्जना गर्न सक्यौँ भने समृद्धिको यात्रा आजै समृद्धि प्राप्त हुन्छ हुँदैन भन्नुभन्दा पनि बाटोमा अग्रसर हुने कुरामा चाहिँ आशा गर्न सकिन्छ।
त्यो बाटोमा अब यहाँले जुन प्रति व्यक्ति आयमा वृद्धि भएको भनेर अघि तथ्याङ्क विभागले प्रतिवेदन सार्वजनिक गरेको, डेटा सार्वजनिक गरेको भन्ने जुन विषय उठाउनु भएको छ, त त्यो केमा आधारित भएर गरिएको वास्तवमा होइन? अब यो किनभने त्यो उसले सार्वजनिक गरेको डेटा नै गलत छ भनेर पनि कोही अर्थविदहरूले टिप्पणी गरेको मैले सुनेको छु।
तर यस्तो छ, अब तथ्याङ्क विभागले गरेको डेटालाई गलत छ भनेर कसैले साबित गर्नको पछाडि तथ्याङ्क विभागले त्यसलाई विवादको विषय चाहिँ उसलाई च्यालेन्ज स्वीकार्न सक्नुपर्छ। म तथ्याङ्क विभागसँग रहेर राष्ट्रिय जनआयोगमा बस्दाखेरि पनि तथ्याङ्क विभाग नै राष्ट्रिय जनआयोग अन्तर्गत रहन्छ।
हो,
त्यहाँ चाहिँ एउटा त्यसका निर्णय गर्ने पर्नुभन्दा अगाडि धेरै कानुनी प्रक्रिया पुरा गरेर मात्रै निर्णय हुन्छ। त्यहाँ विज्ञ साथीहरू पनि हुनुहुन्छ। तपाईँले के बुझ्नु पर्यो भने $762 हामी एक वर्ष अगाडि थियौँ, अहिले तपाईँको चाहिँ के भन्दाखेरि भने 800, गत साल नै पनि हामीले $105 त वृद्धि गरेका थियौँ, अहिले लाग्छ अहिले $142 चाहिँ मात्रै वृद्धि हो। त्यसरी धेरै ठुलो वृद्धि नै भइहाल्यो भन्ने कुरा पनि होइन। तर त्यसमा तपाईँले अहिलेको हिसाबले के छ भने मनसुनको कारणले गर्दा अब तपाईँ एकातिर धानको चाहिँ तपाईँको चाहिँ खेती कम, उत्पादन कम हुने कुराहरू आइरहेछ। र मैले तपाईँलाई निर्वाचनपछिको सन्दर्भलाई चाहिँ तिन चारवटा कुरा जोड्न चाहेँ। तथ्याङ्क विभागले दिएको अहिलेको डाटामा स्थानीय तहको सरकारलाई दिएको 2 खरब पैसा, लगभग 2 खरब पैसाको पनि हिसाब किताब राखेका छैन उहाँहरूले। प्रदेश सरकारको बारेमा त यसको कुनै के कति खर्च भयो भन्ने कुरो पनि उहाँहरूले हिसाब किताब राख्नु भएको छैन। र उहाँहरूले दुई तिनवटा लिमिटेसन भन्नुभएको छ, 8-9 लाख टुरिस्ट चाहिँ नेपालमा आउन सक्ने कुरा पनि उहाँहरूले प्रक्षेपण गर्नुभएको छ। र यिनै कुराहरूको आधारमा विशेषतः उहाँहरूले अहिले चाहिँ प्रक्षेपण गर्न सक्नुभएको मलाई लाग्छ। एउटा कुरो स्थानीय तहको निर्वाचन भइसकेपछि पनि अलिकति स्थिर वातावरण रह्यो। दोस्रो कुरो प्रदेश सरकारको चाहिँ गठन भइसक्यो र केन्द्रीय सरकारको पनि गठन भइसकेपछि अलिकति स्थिरताको वातावरणले गर्दा पुँजीगत खर्च चाहिँ अलिकति बढाउन सकियो है। भौतिक पूर्वाधारको क्षेत्रमा हिजो काम नभएका चिजहरूलाई पनि अलिक काम भइरहेको स्थिति छ है भन्ने कुराहरू उहाँहरूले प्रोजेक्सन गर्नुभएको छ। र यिनीहरूकै आधारमा उहाँहरूले केवल चाहिँ $142 पोहोर $105 वृद्धि थियो, यसबाट $142 भएको छ। जस्तो कसै कसैलाई त के लाग्छ अहिले भने सकारात्मक कुरा सोच्नै सुन्नै मन नलाग्नेहरूलाई चाहिँ यो अचम्म लागिरहेछ। तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने तथ्याङ्क विभागले जसरी प्रोजेक्सन गरिरहेछ उनीहरूसँग एउटा विधि छ, एउटा नियम छ, एउटा चाहिँ रिसर्चका मोडालिटीहरू छन्, त्यसको आधारमा गरेर गरिरहनु भएको कुरामा हामीले शङ्का गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब जस्तो यो जुन समृद्धिको यात्रा, किनभने मुलुकको प्रमुख एजेन्डा त्यो हो, त्यस्तातर्फ अगाडि बढ्नका लागि चाहिँ अहिलेको सरकारले काम गर्नुपर्छ भनेर भनिएको छ।
अब सरकार, केन्द्रीय सरकार जुन चाहिँ सङ्घीय सरकार जसलाई भनिन्छ, त्यो सरकार एउटै मात्रै सरकार छैन, सरकारहरू अरू दुईवटा बाँकी छन् भने प्रदेश र स्थानीय तह पनि त्यहाँ छ।
ठिक छ।
तिनवटा सरकारले जुन काम गर्नुपर्ने हो, तिनवटा सरकार बनि पनि सकेका छन्। कामको आरम्भ जस्तो स्थानीय तह गठन भएको एक वर्ष पुरा हुन लागिसक्यो र प्रदेश सरकारले पनि अब अहिले विभिन्न प्रदेशहरूमा आफ्नो बजेट भाषण गर्ने क्रम चलिराखेको छ। उहाँहरूले कसरी काम आरम्भ गर्नुपर्ने हो, गर्नु भएको छ कि छैन, अब के हो? किनभने कर्मचारीहरू नै नपुगेर त्यहाँ चाहिँ तपाईँको चाहिँ के भने अब एक एक वर्ष पुग्दाखेरि पनि उहाँहरूले जुन लक्ष्य छ काम गर्नुपर्ने सुरुवातै गर्न सकेका छैन भन्ने कुराहरू निरन्तर आइराखेका छ। यस हिसाबले हेर्ने हो भने हामीले तय गरेको व्यवस्थाले हामीलाई चाहिँ एउटा चाहिँ फल दिन्छ, सकारात्मक फल दिन्छ।
यसलाई मेरो चाहिँ विश्लेषण दुईटा मात्रै छ यसमा महेन्द्रजी। पहिलो कुरो, नेपाल सरकारले अहिले केन्द्रीकृत सरकारकै कुरा गरौँ, जसरी कर्मचारी साथीहरूलाई आतङ्कित बनाउन लागिराखिएको छ, उहाँहरूसँग एउटा समन्वयकारी हिसाबले हामीले उहाँहरूलाई प्रदेश र स्थानीय तहको सरकारसँग काम गर्न पठाउने गरी उत्साही वातावरण बनाउनै पर्छ। हिजोको सरकारले के गर्यो भने कर्मचारीसँग चाहिँ कुनै डायलगै गरेन, अन्तर्क्रिया नै गरेन र उसले गोल्डन ह्यान्डसेकमा तिमीहरू घर जाने हो भनेर एउटा वातावरण सिर्जना गर्यो। अहिलेको सरकारले चाहिँ एटलिस्ट के गरिरहेछ भने तपाईँ कर्मचारी साथीहरूको अनुभव राज्यको लागि आवश्यकता छ, अब तपाईँहरूले चाहिँ हामी भनेको ठाउँमा तपाईँ जानुहोस् भन्ने हिसाबले जुन एउटा एकतर्फी हिसाबले भन्नुको सट्टा कर्मचारी साथीहरू हिजो गणतन्त्र ल्याउनलाई जसरी कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँहरूसँग अनुभव छ, उहाँहरूसँग नलेज छ, ज्ञान छ, त्यो कुरोलाई चाहिँ सरकारले के गर्नु पर्यो, स्वीकार्नु पर्यो र स्वीकारेर उहाँहरूसँग बस्नु पर्यो। आखिर मुलुक बनाउने भनेको त सबै मिलेर बनाउने हो नि, राजनीतिक दल, राजनीतिक नेता, मान्य मन्त्रीज्यूहरू र तपाईँ पब्लिक होइन बाहिर भएको साथीहरू सबैजना मिलेर बनाउने क्रममा कर्मचारी साथीहरूलाई आतङ्कित बनाउने होइन कि कर्मचारी साथीहरूलाई उहाँहरूसँग बसेर एउटा डायलगको माध्यमबाट उहाँहरू र नेपाल सरकारले चाहिँ पहिलो कुरो समस्या समाधान गर्ने र कर्मचारी साथीहरू अनुभव छ, मैले फेरि भने ज्ञान छ र उहाँहरूसँग उत्साह छ। सायद उत्साह मरिसकेका साथीहरू, जसको चाहिँ उमेरगत हिसाबले पनि रिटायर्ड मुडमा भइसकेका साथीहरू, अथवा अर्को भाषामा भन्ने हो भने मुलुकलाई यो अहिलेको चाहिँ सरकार बनिरहेको हिसाबमा स्वीकार्न नसकेका साथीहरू पनि कर्मचारी हुनुहुन्छ भने उहाँहरूलाई घर जान दिए भयो भने यसले के हुन्छ भने पहिलो कुरो कर्मचारी व्यवस्थापन स्थानीय तहको सरकार र प्रदेश सरकारमा जतिसुकै चाँडो गर्न जरुरी छ। त्यसको लागि के भने सामान्य प्रशासन मान्य मन्त्रीज्यू र क्याबिनेटले चाहिँ के भने यसलाई सकारात्मक हिसाबले एउटा चाहिँ डायलग गरेर यसलाई सल्टाउनु जरुरी छ। यसको मतलब चाहिँ के हुनसक्छ भने भोलि हामीले ठुलो ग्याप भ्याकुम हुनसक्छ कि, किनभने नलेजेबल मान्छे जति चाहिँ रिटायर्ड भएर घर जाने, अनुभव भएका मान्छेहरू रिटायर्ड भएर घर जाने र त्यहाँ चाहिँ एउटा चाहिँ एकैचोटि झड्याप्प एउटा चाहिँ ठुलो ग्याप हुनसक्छ। त्यो पनि हाम्रो लागि चाहिँ समृद्धिको यात्रामा चाहिँ एउटा चाहिँ कठिनाइ परिस्थिति हुनसक्छ। त्यसको लागि पनि मैले एउटा आग्रह के गरेँ भने स्थानीय तहको र प्रदेश सरकारमा कर्मचारी पुर्याउनको लागि अनुभवी कर्मचारी र ज्ञान भएका कर्मचारी, उत्साही कर्मचारी लैजानको लागि मलाई लाग्छ ट्रेड युनियनहरू हिजो हामीले नै खडा गरेका हो, उहाँहरूसँग चाहिँ बसेर डायलग गर्न जरुरी छ, एउटा कुरा। अनि दोस्रो कुरो तपाईँले जे कुरा भनिरहनु भएको छ, हामीले स्थानीय तह 753 त निर्वाचन गरिसक्यौँ, गरेको पनि लगभग एक वर्ष भइसक्यो। अब एक वर्ष भइसकेपछि अब उहाँहरूले पनि असारमा फेरि नयाँ बजेट ल्याउनुहुन्छ, कार्यक्रम ल्याउनुहुन्छ, भनेपछि उहाँहरूको क्षमता अभिवृद्धि गरिदिनको लागि, उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गरिदिनको लागि राष्ट्रिय योजना आयोग र वित्तीय आयोग जसको चाँडो गठन गरेर हामीले उहाँहरूलाई चाहिँ के भन्दाखेरि भने बजेट, कार्यक्रम, नीति अनुगमन होइन, योजनालाई छनौट, अब उसको चाहिँ के भन्दाखेरि स्थानीय तहको सरकारले बनाइरहँदाखेरि त्यहाँको डेमोग्राफी चेन्ज भएको छ, पपुलेसन वडा वडा यता र उता भएको छन्, भनेपछि त्यहाँको चाहिँ एउटा चाहिँ आवश्यकता नै के हो, कसरी पहिचान गर्ने कुराहरूमा उहाँहरूलाई के हो भने क्षमता अभिवृद्धिको तालिम र त्यसपछि गएर प्लानिङको प्रोसेसमा गाउँपालिका र नगरपालिकालाई मलाई लाग्छ राष्ट्रिय लेभलकै एउटा माहौल बनाएर उहाँहरूलाई गरिदिन जरुरी छ र उहाँहरूको प्लानिङ डकुमेन्ट बन्न जरुरी छ। र त्यसको साथसाथै तपाईँले भन्नुभएको कुरामा प्रदेश सरकार जुन बन्यो, प्रदेश सरकारले अहिले 1.5-2 महिनाका बजेटहरू, नीतिहरू उहाँहरूले ल्याइरहनु भएको छ। तर के छ भने केन्द्रीकृत बजेटसँग पनि डेभिएसन नहुने गरी, केन्द्रीकृत बजेटसँगको फ्रेमवर्कमा रहने गरी हामीले उहाँहरूको पनि क्षमता अभिवृद्धि गर्न जरुरी छ। र अझ मलाई लाग्छ प्रदेश सरकारसँग योजना आयोग, मलाई लाग्छ प्रदेश 5मा योजना आयोगको उपाध्यक्ष त नियुक्त भइसक्नु भएको छ, सातवटै प्रदेशमा योजना आयोग चाहिँ फेरि बनाउनु जरुरी छ। र त्यो योजना आयोग बनेको योजना आयोगलाई प्रदेशमा बनेको योजना आयोगले तल स्थानीय तहको सरकारलाई पनि बेसलाइन सर्वे गर्ने, त्यसपछि गएर प्लानिङ गर्ने, त्यसपछि गएर इम्प्लिमेन्टेसन गर्ने, त्यसपछि एउटा त्यसलाई चाहिँ मोनिटरिङ गर्ने मेकानिजम सिकाउनु जरुरी छ। र केन्द्रीय योजना आयोगले मलाई लाग्छ प्रदेशका योजना आयोगसँग काम गर्दै उहाँहरूलाई पनि एउटा चाहिँ क्षमता अभिवृद्धि गर्ने गरी हामी अगाडि बढ्नु जरुरी छ। र न कि त तपाईँले भनेको जस्तो प्रदेश सरकारले यो काम गर्यो अथवा चाहिँ स्थानीय तह सरकारले यो काम गरेन भनेर हामी बस्यौँ भने मलाई लाग्छ समृद्धिको यात्रामा हामीले सोचेको जस्तो फेरि सबै चिज कस्तो छ भने हाम्रो परम्परा आफू बसेको मन्त्रालय चाहिँ सबै राम्रो हुने, आफूले सङ्गत गरेका मान्छे चाहिँ सबै विद्वान हुने र आफूले सङ्गत नगरेको मान्छे चाहिँलाई कम विद्वान देख्ने जुन परम्परा छ त्यो चिज हाबी भयो भने मुलुकले सोचेको 753वटा गाउँपालिका नगरपालिकाको समृद्ध यात्रा जुन छ त्यो चाहिँ के भने एकाङ्की हुनसक्छ। त्यसो भएर मैले के यहाँ तपाईँलाई भन्न चाहेँ भने प्रदेश सरकार र स्थानीय तहको सरकारलाई केन्द्रीय सरकारले क्षमता अभिवृद्धि गर्ने गरी समन्वय गर्नु पर्यो र उहाँहरूको क्षमता अभिवृद्धि गरिदिनु पर्यो।
समन्वय गर्नु पर्यो।
किनभने प्लानिङको प्रोसेसै थाहा छैन भने त प्रदेश सरकारले प्लानिङ डकुमेन्ट कसरी बनाउँछ, कसरी प्रायोरिटीमा राख्छ?
अब जस्तो प्रदेश र केन्द्रीय सरकारको तपाईँको चाहिँ के भने उहाँहरूको चाहिँ अब 100 दिने यात्रा पनि तय भइसकेको छैन, त्यसरी उहाँहरूले कसरी काम गर्नुहुन्छ, कामको सुरुवात कसरी गर्नुहुन्छ, नीति कार्यक्रम कसरी ल्याउनुहुन्छ, के चाहिँ प्लानिङमा राख्नुहुन्छ भन्ने कुरा हेर्न बाँकी छ। तर स्थानीय तह जुन सबभन्दा तल्लो लेभलको सरकार भनेर भनिएको छ, जहाँ चाहिँ जनतासँग प्रत्यक्ष जोडिएको सरकार पनि हो त्यो, त्यसको त अब एक वर्ष पुरा भइसक्यो। यसरीकन तपाईँको चाहिँ के भने कुनै पनि व्यवस्था नगरेर सरकार तिमीहरू गर भनेर फुक्काफाल छोडिदिँदा त्यो परिणाम त केही पनि आएन नि त, बाँकी 4 वर्ष मात्रै रह्यो, त्यो यसले परिणाम के दिन्छ भन्न खोजे?
यसरी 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 चाहिँ महेन्द्र ठिक छ,
जस्तो वित्त आयोग लगायत कर्मचारी व्यवस्थापनका सवालहरू त पहिले गर्नुपर्ने होइन यो।
तर यसो नि त महेन्द्रजी, तपाईँ हामीले के बुझ्नु पर्यो भने हिजोको जो सरकारले निर्वाचन गरायो ऊ उदासीन रह्यो, अब निर्वाचन परिणाम आउँदै जाँदाखेरि झन् हतोत्साही भयो भनेपछि यो कुरो त हामीले यथार्थ हो नि त। तपाईँको मैले भन्ने गरेको थिएँ 240 वर्षको राजतन्त्र रह्यो, एकात्मक शासन प्रणाली रह्यो, पोलिटिकल अनस्टेबिलिटी रह्यो, देशले चाहिँ एउटा कायापलट गर्ने गरी विकास गर्न सकेनौँ। र हिजोको सरकारले चुनाव गराइरहँदाखेरि पनि त उसले आफ्नो परिणाम कता कता सकारात्मक हिसाबले नआइसकेपछि, आफूलाई सकारात्मक हिसाबले नआइसकेपछि उसले उदासीन रह्यो, त्यो यथार्थ हो। अब गइसकेको सरकारलाई धेरै हामी टिका टिप्पणी गरेर पनि हामीलाई काम छैन। तर त हामीले के बुझ्नु पर्यो भने 753वटा गाउँपालिका नगरपालिकाको निर्वाचन भइसकेको छ, उहाँहरूलाई चाहिँ बेसलाइन सर्वेदेखि लिएर बनाउने गरी केन्द्रीय सरकारले अथवा प्रदेश सरकारको प्लानिङ कमिसनले ब्याकअप सपोर्ट गर्नु पर्यो र त्यसपछि गएर बेसलाइन सर्वेको आधारमा बसेर उसले प्लानिङ डकुमेन्ट बनाउनु पर्यो। प्लानिङ डकुमेन्टको आधारमा बसेर उसले के भने 5 वर्ष चाहिँ भिजन डकुमेन्ट जब उसले बनाउँछ र उसले चाहिँ अल्टिमेटली उसले सपोर्ट गर्ने भनेको त ऊ त के भने प्रदेश सरकारको एक्टिभिटिजलाई पनि उसैले सपोर्ट गरेर हुने हो र प्रदेश सरकारको सम्पूर्ण एक्टिभिटिजहरू 7वटा प्रदेशको एक्टिभिटिज त नेसनल फ्रेमवर्कभित्रै त रहने हो। तर त हामीले के बुझ्नु पर्यो भने अहिलेको जुन मौजुदा परिस्थिति छ त्यसमा वित्तीय प्राकृतिक स्रोत तथा वित्तीय आयोग छ, त्यसले गठन गर्न ढिलो भइरहेछ। तपाईँले एकदम जायज कुरा उठाउनुभयो। तर वित्तीय आयोगले बनिरहँदाखेरि पनि एउटा कन्सोलिडेटेड जुन तपाईँको फन्ड छ त्यो फन्ड त वित्तीय आयोगले अहिले प्रदेश प्रदेशलाई जुन 1 अरब 1.5 अरब 2 अरब जे दिइरहेछ भनेपछि एकातिर रेभिन्यू जेनेरेसनमा पनि उहाँहरूलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गर्न जरुरी छ। रेभिन्यू जेनेरेसन गर्नु पर्यो नि। मानव 14-15 खरब पैसा चाहिँ हाम्रो राष्ट्रिय बजेट छ, हामीले प्राइभेट सेक्टरको फेरि बिल्ट इन गरेर स्थानीय तहको सरकारमा प्राइभेट सहकारीको बजेट, प्राइभेटको बजेट स्थानीय तहको सरकारमा थपाउँदैनौँ र केन्द्रबाट दिने मात्रै तपाईँको चाहिँ के भन्दाखेरि भने अनुदान र तपाईँको सशर्त र निशर्त अनुदान दुई थरी छ। जुन निशर्त अनुदानको भरमा सशर्त त जेमा बन्यो त्यसमा खर्च गर्नु पर्यो भने निशर्त अनुदान दिएको भरले मात्रै तपाईँको स्थानीय तहको सरकार र भोलि प्रदेश सरकार चल्ने वातावरण बन्यो भने त यो मुलुकको लागि दुर्भाग्य हुनेछ नि। तर त्यसको लागि के हो भने प्राकृतिक तथा स्रोत वित्तीय आयोगले कसरी रिसोर्स जेनेरेसन गर्न सकिन्छ, कसरी प्राकृतिक स्रोतहरूलाई अधिकतम उपयोग गर्न सकिन्छ भन्ने हिसाबले प्रदेश प्रदेशलाई क्षमता अभिवृद्धि पनि गर्न जरुरी छ। र अझै तपाईँलाई त्यो मात्रै नभएर प्राइभेट सेक्टरको र कोअपरेटिभको फन्डलाई पनि हामीले कसरी स्थानीय र प्रदेश सरकारमा परिचालन गर्ने भन्ने बारेमा रणनीतिक रूपमा योजना आयोग र मलाई लाग्छ प्राकृतिक स्रोत तथा व्यवस्था वित्तीय आयोगले क्षमता वृद्धिको कुरोलाई नै बढी फोकस गरेर जान जरुरी छ भन्ने मलाई लाग्छ।
प्रदेश सरकारहरूले जुन अहिले अब यहाँले भन्नुभयो छोटो अवधिका लागि हो भनेर बजेटहरू जुन प्रस्तुत गरिराखेका छन्, उहाँहरूलाई जुन प्रकारको कानुन आवश्यक पर्थ्यो प्रदेश सरकार मातहत जस्तो सुरक्षा लगायत थुप्रै सन्दर्भहरू उहाँको मातहत आउनुपर्ने भनेर भनिएको छ, त्यस्तो व्यवस्था गरिएको थियो। तर अहिलेसम्म त्यो प्रोसेस अगाडि बढेको छैन एकातिर। अर्कोतिर जुन अब अहिले जे बजेट भनेर भनिएको छ, यो चाहिँ के दिनानुदिन तपाईँको चाहिँ के भने कामका लागि मात्रै तय गरिएको बजेट हो अथवा यसैले विकासको आरम्भ गर्न खोजिया हो, के हो यो?
होइन, दुइटै हो।
प्रदेशको चाहिँ
तपाईँले यसो छ, प्रदेशकोलाई जुन अहिले चाहिँ पहिला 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 तपाईँको 2-2.5 अरब खरब पैसा चाहिँ हामीले स्थानीय तहको सरकारको लगभग निर्वाचन भइसकेका स्थिति थियो र पोहोर जेठ 15 गते नै माननीय अर्थमन्त्रीज्यूले नै त्यसलाई चाहिँ निकासा दिने गरी घोषणा नै भयो, संसदले पास गर्यो।
1-1 अर्ब भनेर भनेको छ,
त्यो बेलामा प्रदेश सरकार थिएन, त्यसको पैसा चाहिँ कहाँ लगेर राखिएको थियो त भने केन्द्रीय तपाईँको चाहिँ कोषमा थियो। त्यसमध्येको पैसामध्येको 1.5-2 अरबको दरले प्रत्येक प्रदेशलाई तपाईँको पुँजीगत खर्च पनि तपाईँले चाहिँ गर्नुहोस्, विकासको केही आरम्भ पनि गर्नुहोस् र चालु खर्च, आखिर त्यहाँ त खर्च तलब भत्ता गाडी साधन स्रोत घरभाडा त खर्च भइरहेछ, त्यसको लागि भनेर छुट्याइएको बजेट हो। यसले विकासको आरम्भ पनि उहाँहरूले 1.5-2 महिनामा के गर्न सक्नुहुन्छ सुरुवात गर्नु पर्यो। धेरै ठाउँमा अध्ययन अनुसन्धान हुन सक्ला, कुन बाटोको फिजिबिलिटी होला, कुनैको चाहिँ ठाउँमा चाहिँ फेवातालकै कुरा मैले देखिरहेको छु, फेवाताललाई हामीले चाहिँ पुनर् स्थितिमै ल्याउन चाहन्छौँ भनी भएपछि त्यहाँको चाहिँ समस्यालाई चाहिँ इन्टरेक्सन गर्नेदेखि लिएरको बजेट होला। र तपाईँको चाहिँ के भन्दाखेरि भने 2-3 महिनामा गर्ने र 2-3 महिनामा सुरु गरेको कामले 5-7 वर्षसम्म पनि लङ टर्म जान सक्ने गरी विकासको आरम्भको कुराहरू उहाँहरूले सुरु गर्नुभएको छ भन्ने मलाई लाग्छ। र विशेषतः मूलत यो बजेट तपाईँले के बुझ्नु पर्यो भने चालु खर्चको लागि छुट्याइएको मेजर पैसा हो। त्यसमा चाहिँ पुँजीगत खर्च गर्ने गरी विकासको आरम्भहरू पनि आधारशिलाहरू खडा गर्ने र अझ चाहनुभयो भने दुईवटा मात्रै काम पनि उहाँले सुरुवात गर्न सक्नुहुन्छ प्रदेश सरकारले। पहिलो कुरो आफ्नो प्रदेशको डेमोग्राफी के छ, जोग्राफिकल सिचुएसन के छ, तथ्याङ्क विभागले त राष्ट्रिय लेभलको तथ्याङ्क निकाल्छ भने प्रदेशको कुन, जस्तो उदाहरण लागि रुकुमको चाहिँ एउटै जिल्लाको हिजो चाहिँ कन्सोलिडेटेड रिपोर्ट चाहिँ सिबिएससँग थियो तथ्याङ्क विभागसँग भने आज रुकुमको चाहिँ दुईवटा, एउटा जिल्ला दुईतिर बाँडिएको छ। त्यस्तै गरेर तपाईँको हिजोको नवलपरासीको नवलपुर र चाहिँ तपाईँ अर्को दाउनेदेखि उता अर्को बाँडिएको छ भने प्रदेश सरकारले यो कुराहरू गरिरहँदाखेरि बेसलाइन डेटा तथ्याङ्क विभागसँग समन्वय गरेर, केन्द्रीय तथ्याङ्क विभागसँग समन्वय गरेर तपाईँलाई लाग्छ प्रदेशमै पनि एउटा तथ्याङ्क विभाग राखेर उसले चाहिँ विकासको हिसाबले आफ्नो बेसलाइन डेटा, त्यहाँको चाहिँ भल्नरेबिलिटी के छ, भल्नरेबिलिटी भनेपछि चाहिँ तपाईँको के भने पहिरो जाने स्थिति के छ, तपाईँको त्यो चाहिँ के अरे बाढी पहिरोको सिनारियो के छ, भूकम्पबाट पीडितहरू के छन्, महिलाहरू सुत्केरी हुँदाखेरि कति के अरे हस्पिटल जानुहुन्छ कति जानुहुन्न, बच्चाहरू नानीहरूको स्थिति के छ, नानीहरूमा पनि अझ तपाईँको स्कुल जाने एसएलसी पास गर्ने कतिजना मेरो प्रदेशमा छन्, त्यसमध्येको टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङमा जान चाहने कति हुन्, कतिले पाएनन्, यस्ता कुराहरू बेसलाइन सर्वे जसलाई भन्छौँ हामी, तथ्याङ्क विभागले राष्ट्रिय लेभलमा केही निकाल्छ, प्रदेश सरकारले बेसलाइन सर्वेको काम चाहिँ इमिडिएटली सुरुवात गर्न सक्छ एउटा कुरा। र त्यो बेसलाइनमा रहेर मलाई लाग्छ केन्द्रीय सरकारले बदलिँदो परिस्थितिमा फेरि हाम्रो पञ्चवर्षीय योजना भने जस्तै हाम्रो लङ टर्म भिजन एसडिजीसँग मिट हुने गरी, 2030सम्म हामीले एउटा कमिट गरेका छौँ। इन्टरनेसनल लेभलमा हामीले विभिन्न सन्धि सम्झौतामा सम्झौता गरेका छौँ। एसडिजीसँग मिट हुने गरी नेसनल लेभलको एजेन्डा राष्ट्रिय योजना आयोगले बनाउनु पर्यो र प्रदेश सरकारले पनि तपाईँको चाहिँ आफ्नो तथ्याङ्कहरू तयार गर्दै, बेसलाइन सर्वे तयार गर्दै आफ्नै प्रदेशको विकास निर्माणका चाहिँ प्लानिङ डकुमेन्टहरू तयार गर्ने र त्यसलाई चाहिँ के भन्दाखेरि भने यो दुईटा काम सुरुवात गरेर बजेट राख्न सक्यो भने पनि अनि तपाईँलाई के हो भने चालु खर्च त उहाँहरूले गरि नै रहनु भएको छ, पुँजीगत खर्चमा केही अध्ययन अनुसन्धान गर्ने केही प्रोजेक्टहरू जुन प्रदेश सरकारले प्राथमिकतामा राख्नुपर्ने देखिरहेछ, जस्तो पर्यटकको कुरा होला र जस्तो अब तपाईँलाई मैले भनौँ पोखरामा पर्यटकको कुराहरूलाई प्राथमिकतामा राखिएको छ भने प्रदेश नम्बर 7 कै कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ रामारोशनदेखि लिएर खप्तरदेखि लिएर तपाईँको चाहिँ त्यहाँको 4-5 वटा ऐतिहासिक र धार्मिक स्थलहरूलाई तपाईँको केदार र बद्रीसँग अथवा इभन दिल्लीसँग जोड्ने गरी हब बनाउने कुरो त प्रदेश नम्बर 7 ले चाहिँ सुरुवात गर्न सक्छ नि त, अध्ययन अनुसन्धान गर्न सक्छ नि।
कामहरू सुरुवात गर्न सक्छ।
तर तपाईँ हामीले जे कुरा सोचिरहेछौँ दुईवटा काम प्रदेश सरकारले यो बजेटमा, एउटा आफ्नो प्रदेशको चाहिँ बेसलाइन सर्वे, विकास निर्माण र यथार्थ स्थिति जोग्राफीको पनि र तपाईँको डेमोग्राफीको पनि निकाल्ने, पपुलेसनको र विकासको अवस्था निकाल्ने र त्यसमा टेकेर प्लानिङ प्रोसेस के हो त, मेरो चाहिँ प्रायोरिटी एरिया के हो भनेर विज्ञ साथीहरू लगाएर पोलिटिसियन साथीहरूले मात्रै यसमा चाहिँ गर्न नसक्नु होला, राजनीतिज्ञहरूले राजनीतिमा त उहाँहरू सफल हुनुभयो, तर विज्ञ साथीहरूको सपोर्ट लिएर दुईवटा काम उहाँहरूले सुरु गर्दै केही प्राथमिकताका एरियाहरूमा अध्ययन अनुसन्धान गर्ने र 2 महिना 3 महिनामा गर्न सकिने केही नै काम छन् भने सुरुवात पनि गर्न सक्नुहुन्छ।
अब जस्तो यो अब स्रोत पनि पहिचान गर्ने, आफैले पनि काम गर्ने भन्ने जुन अघि यहाँले सन्दर्भ ल्याउनुभयो, सङ्घीयता अन्तर्गतको जुन स्थानीय तह र प्रदेश सरकारले काम गर्ने जुन सवाल छ, अहिले अब यो सुरुवाती चरणमै एउटा के विवाद सिर्जना भइसकेको छ, काहीँ काहीँ छिटफुटी विवादहरू सार्वजनिक भएका छन् भने स्थानीय तह र केन्द्र सरकार बीचको दोहोरो कर प्रणालीको विवादहरू काहीँ न काहीँ आउन थाले।
एकदम
जस्तो तपाईँको चाहिँ के भने घरबाल कर फिर्ता ले भनेर चाहिँ अब अर्थमन्त्रीलाई ललितपुर उपमहानगरपालिका के अरे महानगरपालिकाको मेयरले पत्र लेखेका कुरा आइराखेको छ।
एकदम
यो कसरी म्यानेज हो? सुरुवातमै यस्तो खालको विवाद भइहाल्यो भने सबैले कर मात्रै लाउने हो कि स्रोतका अरू पनि माध्यम हुन्छन्?
यस्तो छ, होइन, दुईवटा कुरा हुन्छ महेन्द्रजी। यसमा चाहिँ के भने हाम्रो चाहिँ वित्तीय आयोग, प्राकृतिक स्रोत तथा वित्तीय आयोग बनेको भए उसले कसरी करको दायरा के हो भनेर केन्द्रीकृत केन्द्रीय सरकारलाई प्रदेश सरकारलाई र मलाई लाग्छ स्थानीय तहको सरकारलाई उसले क्षमता वृद्धि गर्ने भनिरहेको छु।
कुन कुन कर कसको दायराभित्र पर्छ?
मैले धेरै निर्देशित गर्ने, एक्लै अर्कोलाई चाहिँ आदेशात्मक कुरा मात्रै भन्दा पनि यहाँ त विकास त सबै मिलेर गर्ने हो नि त, सायद यी कुराहरू गर्न सकिन्थ्यो। र केन्द्रीय सरकारसँग उहाँहरूले जुन 10% हिजो चाहिँ केन्द्रीय सरकारले लागिरहेको थियो, 2% चाहिँ थपेर हामीले 12% ल्यायौँ, अब मेरो 12% उहाँहरूले चाहिँ मागिरहनु भएको छ। मलाई लाग्छ यस्ता विवादहरू त्यो बाहेक तपाईँको चाहिँ एउटा नदी दुईवटा प्रदेशको बिचबाट बगिरहेछ। जस्तो उदाहरणलाई मैले तपाईँलाई भनौँ, कालीगण्डकी डाइभर्सन बनाउने हो भने, कालीगण्डकी डाइभर्सन हामीले बनाउने हो भने कालीगण्डकी डाइभर्सनको पानीले चाहिँ मुख्य चाहिँ तपाईँको चाहिँ प्रदेश नम्बर 5 मा सिन्चितको बढी काम हुन्छ, कपिलवस्तु रूपन्देहीतिर, बुझ्नु भएन। तर कालीगण्डकी चाहिँ कहाँको छ त अहिले बगिरहेको धेरै भाग हेर्ने हो भने तपाईँ 4 नम्बरमा छ।
4 नम्बरमा बगेको
भनेपछि 4 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा बसेर प्राकृतिक स्रोतको व्यवस्थापनको कुरो कसैले गरिदिनु पर्यो भने त प्राकृतिक स्रोत तथा वित्तीय आयोगले गरिदिनु पर्यो। किनभने प्रदेश नम्बर 4 र 5 को बिचमा यसको विवादै मात्रै कायम राखेर त देश त विकास हुँदैन नि त।
त्यस्तै
त्यसो हुँदाखेरि हामीले के बुझ्नु पर्यो भने अहिलेको जुन करको दायरा कसरी बढाउने, करलाई चाहिँ तपाईँको चाहिँ कसरी उठाती गर्न सकिन्छ, करको बाँडफाँड कसरी गर्न सकिन्छ भन्ने कुरोमा त हाम्रो कुनै सुरुवाती नै भएको छैन, कुनै विवादै आएको छैन। एक दुईवटा पत्रपत्रिकामा एउटा नगरपालिकाले मैले पनि हेरिरहेको छु, केन्द्रीय सरकारसँग मान्य अर्थमन्त्रीसँग मलाई मेरो कर पठाइदिऊ भनेर मैले चाहिँ लेखेर पठाएँ भन्नुभएको छ। मलाई लाग्छ यस्ता चिजहरू भोलिको दिनमा आउनै नपाउने गरी प्राकृतिक स्रोत तथा वित्तीय आयोगले मलाई लाग्छ छिनोफानो गर्ने र समयमै यसलाई चाहिँ के भन्दाखेरि भने उहाँहरूमा चाहिँ नलेजको चाहिँ सेयरिङ गर्ने, हुनुपर्ने के हो बताइदिने काम सुरु हुन सक्छ।
त्यस्तो त्यो सुन, अब त्यस्तो आयोग जुन छ नि, अब त्यस्तो आयोग जो सङ्घीयता कार्यान्वयनका लागि अति महत्त्वपूर्ण आयोग छ, त त्यस्तो आयोग बनाउन केले रोक्या हो अहिलेसम्म?
मलाई व्यक्तिगत रूपमा तपाईँ भन्नुहुन्छ भने काम नै अहिले चाहिँ बिस्तारै भइरहेकै छ, तर वित्तीय आयोग चाहिँ प्राकृतिक स्रोत तथा वित्तीय आयोग जो संवैधानिक अङ्ग भयो, त्यसको लागि संवैधानिक सुनवाई समितिहरू पनि चाहियो। त्यसले गर्दाखेरि मलाई लाग्छ यसको एउटा प्रोसेसमा चाहिँ जसैको चाँडो जाँदाखेरि चाहिँ राम्रो हुन्छ, किनभने यो अलिकति ढिलो भइरहेछ। अब यो बजेट आउनुभन्दा अगाडि नै यो अझ बन्न सक्दा राम्रो भयो भन्दैन, बजेट आउनुभन्दा अगाडि नै यसले चाहिँ के भने स्रोतको चाहिँ बाँडफाँट नै गर्ने क्रममा पनि उसले निर्देशित गर्न सक्थ्यो केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारलाई।
किनभने त्यो सबैले त्यसैलाई भनिराखेका छन्।
तर पनि के छ भने यो पहिलो वर्ष भएको हुनाले केही ढिलो भइरहेछ र मलाई लाग्दैन कि जुन विवादको कुराहरू तपाईँले जसरी देखिरहनु भएको छ, आखिर एक वर्ष काम गरिसकेको नगरपालिकाहरूले एउटा नगरपालिकाले मलाई कर चाहिँ तिमीले चाहिँ मेरैमा खातामा पठाइदेऊ भनेर लेख्दैमा ठुलो विवाद भयो भनेर पनि त हामी चिन्ता गर्न जरुरी छैन नि त।
तर यो भने अब एउटा नगरपालिकाको विवाद मात्रै होइन भने यस्ता अरू पनि आउन सक्छन्।
धेरै आउन सक्छन्, त्यसै त्यो आउन सक्छन् भन्ने सोचेरै प्राकृतिक स्रोत तथा वित्तीय आयोगको परिकल्पना गरिएको छ र उसले विशेष गरी तपाईँको चाहिँ जुन कन्सोलिडेटेड तपाईँको जुन फन्ड एउटा सेन्टरमा तयार हुन्छ, त्यसबाट केन्द्रीय सरकारलाई अनि प्रदेश सरकारलाई र स्थानीय तहको सरकारलाई कसरी बाँडफाँड गर्ने भन्ने कुरो इन्डिकेटरहरू राखेर, सूचाङ्कहरू राखेर मोडालिटी कसैले बनाउँछ भन्ने त मलाई लाग्छ वित्तीय आयोगले बनाउँछ नि।
अब जस्तो हामी छलफल गरौँ, यो जुन बजेट र नीति तथा कार्यक्रम सरकारले अब ल्याउला, किनभने अब बजेटको त निर्धारित समय नै छ ठ्याक्कै 15 गते, त्यस अगाडि नीति तथा कार्यक्रम आउला, नीति तथा कार्यक्रमको बेसलाइनमा रहेर बजेट आउला भन्ने अपेक्षा गर्न सकिन्छ। अहिले अब यो सरकारले आफ्नो कामहरू कसरी आरम्भ गर्दछ, आफ्नो 5 वर्ष यात्रा चाहिँ कसरी तय गर्छ, जे प्रतिबद्धता, सपना नभनौँ प्रतिबद्धता उसले जनाएको छ, त्यो पुरा गर्नका लागि डे वानबाट उसले कसरी काम आरम्भ गर्छ भन्ने कुराको सुरुवात चाहिँ त्यही नीति कार्यक्रम र बजेटमा तय गरिनेछ। त्यसले नै यो सरकारको आगामी दिनहरू कसरी अगाडि बढ्नेछन् भन्ने एउटा चित्र त त्यसैले दिन्छ नि। कस्तो आउने देख्नु भएको छ तपाईँले? यसको तयारी कसरी भइराखेको होला? किनभने अब योजना आयोग भर्खर बनाएको छ होइन, योजना आयोगको भूमिका के हो, उसले त्यसो गर्न नीति तथा कार्यक्रम बनाउने कुरामा उसको भूमिका पनि रहन्छ क्यार। अनि अब यो बजेट नीति तथा कार्यक्रममा प्रायोरिटिजहरू के हुनेछन्, कस्तो आउलान् जस्तो लाग्छ तपाईँलाई? हुनुपर्ने के हो? किनभने अब घोषणापत्र पहिल्यै छ।
मलाई के लाग्छ, एकदम पहिलो कुरो त तपाईँले भनिहाल्नुभयो, वाम गठबन्धनको घोषणापत्रकोलाई मध्यनजर राखेर अहिलेको केन्द्रीय सरकारले आफ्नो कार्यक्रम नीति ल्याउनु जरुरी छ। त्यो नै जनतासँग चाहिँ अनुमोदित डकुमेन्ट हो भन्ने मैले तपाईँलाई निवेदन गरेँ। र दोस्रो कुरो हामीले के बुझ्नु पर्यो भने हिजो राष्ट्रिय योजना आयोगले बनाएको चाहिँ 3 वर्षीय योजना छ। त्यो 3 वर्षीय योजना चाहिँ फेडरलको प्रोजेक्सन त छ, तर फेडरल यसरी सरकार बनिसकेको स्थिति नभएको बेलामा बनाएको छ। तर त हामीले के गर्नु पर्यो अहिलेको स्थितिमा भने पहिलो प्राथमिकता चाहिँ जनताको जनजीविकाको सवालमा कार्यक्रम नीतिले चाहिँ इन्डिकेटिभ रूपमा त्यसलाई चाहिँ एड्रेस गर्नु पर्यो पहिलो कुरो। र दोस्रो कुरो के हो भन्नुहोला भने अहिले प्राथमिकताका क्षेत्रहरूको कुरा गरिरहँदाखेरि भौतिक पूर्वाधार, 70% जनता कृषिमा आधारित छन्, कृषिमा, पर्यटनमा, र अझ तपाईँलाई ठुलो रूपमा अहिले इमिडिएटली इम्प्याक्ट देखाउन सकिने काम चाहिँ के हो भने सरकारले घोषणापत्रमा 70% विद्यार्थीलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम मार्फत रोजगारीमा लैजाने भनेर राखेको छ। भला अहिले तपाईँलाई कति, म तपाईँको लोकप्रिय यो टिभीमा भनौँ, 10% मान्छेले पनि प्राविधिक शिक्षामा चाहिँ इन्ट्री पाउँदैन। अझ सुदूरपश्चिमाञ्चल अथवा प्रदेश नम्बर 7 मा त मलाई लाग्छ 4-5%ले पनि पाउँदैन। भनेपछि हामी 70%को टार्गेट गरिरहेछौँ। अब अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो दिन बहालीमै सिटिबिटी माध्यमको प्राविधिक शिक्षालाई गाउँपालिका र नगरपालिकामा पुर्याउने भनेर जुन घोषणा गर्नुभएको छ, हामीले सिएमए, अनमी, सबओभरसेयर, फरेस्ट्रीको, ग्रिन इकोनोमीको विविध सेक्टरमा प्राविधिक शिक्षामा चाहिँ कायापलट गर्ने गरी मलाई लाग्छ रोजगारीसँग जोडिएको, रोजगारीसँग भने मैले रोजगारीसँग जोडिएको शिक्षा प्रणालीलाई प्रदेश सरकार र स्थानीय सरकारलाई संलग्न गराएर उहाँहरूकै एउटा चाहिँ एचए र तपाईँको ओभरसेटसम्मको पढाइ त कसैले गराउन सक्छ भने प्रदेश सरकारबाटै त्यो चाहिँ परीक्षा प्रणाली समेत त्यहीँ चलाउने गरी सिटिबिटीको लागि 7वटा सिटिबिटी बनाइदिन सकिन्छ नि।
कृषिको।
यस्ता चिजहरूमा चाहिँ अलिकति मोर प्राथमिकताका साथ जान जरुरी छ। र केही लङ टर्मका कुराहरू जस्तो रेलको कुराहरू छन्, तपाईँको चाहिँ मध्य पहाडी राजमार्गलाई पिच गर्ने कुराहरू छन्, उत्तर दक्षिण कोरिडोरहरू छन्, तराईका कुराहरू छन्, गरिब र विपन्नको पक्षका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन्। र यी कुराहरूमा पनि मलाई के लाग्छ भने दीर्घकालीन असर पर्ने खालका ठुला र मेगा प्रोजेक्टको अध्ययन अनुसन्धान गरेर जसको चाँडो फास्ट ट्र्याकमा फिजिबिलिटी स्टडीमा राखेर अगाडि जान जरुरी छ। र अहिले हामीले प्राथमिकता दिने भनेको भौतिक पूर्वाधार, पर्यटन, कृषि र रोजगारी शिक्षा, यी 4-5वटा कुरा मलाई प्राथमिकतामा राख्दै मलाई लाग्छ ऊर्जा त हाम्रो यसै प्राथमिकतामा छ, ऊर्जा बिना केही हुने स्थिति नै छैन। भनेपछि यी 4-5वटा क्षेत्रलाई प्राथमिकता राखेर हामीले कार्यक्रम नीति अपेक्षा गरेका छौँ। र त्यसमा पनि अझ विशेष गरी तपाईँलाई भनौँ, मैले फेरि पनि भने स्थानीय तहको सरकार, प्रदेश सरकारलाई क्षमता अभिवृद्धि गर्ने र इम्प्लिमेन्टेसनको कामहरू, चाहे त्यो भूकम्पको हिजोको बाँकी रहेका कामहरू हुन्, चाहे तपाईँको चाहिँ हिजो चाहिँ बाढी र पहिरोको कारणले गर्दाखेरि पहिरोले पहाडमा, बाढीको कारणले तराईमा जुन क्षतिग्रस्त परिस्थिति छ, यसलाई कार्यान्वयनको हिसाबले चाहिँ अहिले केन्द्रीकृत सरकारले गर्ने गरेका कामहरू लगभग 70% कामहरू तल सार्न सकिन्छ। तल भनेर भनिरहँदाखेरि प्रदेश सरकारलाई र स्थानीय तहको सरकारलाई जिम्मेवारी बनाएर लिएर जान सकिन्छ। त्यो गर्ने गरी मलाई लाग्छ केन्द्रीय सरकार आँटका साथ आउनुपर्छ र कर्मचारी साथीहरूले त्यसमा साथ दिने वातावरण सिर्जना गर्नु।
अब हामीले जस्तो यो सरकारले अथवा कुनै पनि विषयमा सार्वजनिक विषयहरू दिँदाखेरि के छ भने ठुल्ठुला योजनाहरू हामीले सार्वजनिक गरेर, जस्तो रेलको कुरा छ, पानी जहाजको कुरा छ, अनि थुप्रै यस्ता यस्ता विषयहरूको कुरा। यद्यपि त्यो विषय पनि कुनै असम्भव विषय होइन, जो अरू देशहरूले यो गरिरहेकै कुरा हो र नेपालमा पनि यसका फिजिबिलिटी अध्ययन धेरै पहिले पनि भएको थियो, यो चाहिने कुरा पनि हो मुलुकको विकासका लागि, यो महत्त्वपूर्ण छ। तर आजको आवश्यकता भनेको जस्तो हाम्रो चाहिँ एउटा चाहिँ हेवाजहाज जुन आयात छ, हाम्रो आयातलाई प्रतिस्थापन गर्ने भने कृषिको ससाना कुरामा तरकारीदेखि लिएर फलफुलदेखि लिएर कृषि तपाईँको चाहिँ माछा मासुदेखि लिएर सबै कुरा हामी आयात गर्छौँ नि, त्यस्तो कुरालाई पनि प्रतिस्थापन गर्दै लग्ने खालको वातावरण त बनाउनु पर्यो नि। यो कुराले नै परिवर्तन सुरुवात होला।
जस्तो तपाईँले जे भन्नुभयो, मैले एउटा तपाईँलाई भनौँ, 2028 सालमा नयाँ शिक्षा योजना लागू भयो। त्यो बेलामा माध्यमिक तहमा सबैलाई कृषि र चाहिँ तपाईँको चाहिँ व्यावसायिक शिक्षा पढाउने भनेर सुरुवात गरियो, तर ट्रेनर थिएन, पढाउने प्रशिक्षकै थिएन। त्यसले गर्दाखेरि के भयो त भने हाम्रो चाहिँ प्राविधिक शिक्षाको जुन सुरुवात 2028 सालमा गर्न खोजिएको थियो, त्यो चाहिँ के भयो भने डिमान्ड चाहिँ तपाईँको चाहिँ हाई थियो, तर सप्लाई हामीले पुर्याउन सकेनौँ, जसले गर्दा प्राविधिक शिक्षा तथा व्यावसायिक जुन सोच तपाईँको प्रत्येक स्कुलमा 400-500 व्यावसायिक शिक्षा पढाउने भनेर हाई स्कुलमा राखिएको कुरोहरू म तपाईँलाई एउटा दृष्टान्त दिन चाहेँ। लगभग फेल भयो नयाँ शिक्षा योजना 2028 सालमा फेल भयो। र पछि फेरि के भने 4 वर्ष अगाडि 5 वर्ष अगाडि 10+2 जसले माध्यमिक तहको चाहिँ साधारण शिक्षाको चाहिँ पढाइ गर्छ उसलाई फेरि प्राविधिक शिक्षा पढाउन मन लाग्यो। कोही कोही विज्ञ साथीहरूलाई डिमान्ड हाई छ, सप्लाई सिटिभिटीले गर्न सकेन भनेर त्यहीँबाट सम्बन्धन दिइयो। अहिले ती स्कुलहरू दयनीय स्थितिमा प्राविधिक शिक्षामा पढाइ गरिरहनु भएको छ र कसरी हुन्छ सिटिभिटीमा आबद्ध हुने भनिरहनु भएको छ। तर हामीले के बुझ्नु पर्यो भने तपाईँलाई मैले यो कुरो भनिरहँदाखेरि रोजगारीसँग जोड्ने, रोजगारीसँग भने रोजगारी र उत्पादनसँग जोड्ने। तपाईँको अहिलेको के छ भन्दाखेरि भने हामीसँग स्वरोजगार कोष छ, 12-15 अरब पैसा सायद त्यहाँ खर्च भएको छैन होला। तपाईँको चाहिँ 7 लाख मान्छेले एसएलसी पास गर्छन्, आज 10% मान्छेलाई पनि प्राविधिक शिक्षा पढाउन सकिएको छैन। तपाईँको चाहिँ के भन्दाखेरि भने 40,000ले इन्ट्री पाउँदैनन् किनभने पढ्ने ठाउँ छैन। भनेपछि अहिलेको सिटिभिटी जस्तो संस्थालाई प्रदेश लेभलमै सिटिभिटी बनाइदिएर प्रदेश लेभलको केन्द्रीय सिटिभिटीलाई भन्दा 7वटा प्रदेशमा सिटिभिटीलाई कायम राखेर त्यही परीक्षा, त्यही करिकुलम, त्यही तपाईँको चाहिँ उसका चाहिँ विभिन्न चाहिँ संरचनाहरू बनाएर एचए, ओभरसियर, एग्रिकल्चरका सर्टिफिकेट लेभलका कामहरू हामीले त्यहीँ पढाउने गरी सरकारले अगाडि बढ्न सक्यो भने तपाईँले यथास्थितिको चिन्तनले त मुलुक रूपान्तरण हुँदैन नि त महेन्द्रजी। तपाईँले अहिले सोचिरहनु भएको ठुला र मेगा प्रोजेक्टहरू इमिडिएटली गर्न पनि सकिँदैन। तपाईँले यहीँनिर कृषिमा हामीले जब उत्पादनसँग जोड्ने गरी लैजानको लागि त प्राविधिक शिक्षासँग कृषि उद्यमशीलहरूलाई जोड्नु जरुरी छ। र आज चाहिँ के भन्दाखेरि भने हामी सबैजनाले चाहिँ प्राविधिक शिक्षा चाहिँ पढ्ने तर काम नगर्ने जुन सोच छ नि, श्रमलाई सम्मान गर्ने वातावरण हामीले सिर्जना गर्नको लागि 70% मान्छेलाई त प्राविधिक शिक्षा र व्यवसाय तालिमबाट मूल प्रवाहीकरण गर्ने भनेर त घोषणापत्रमा ल्याइसकेको छ। भनेपछि यस्ता कामहरू हामीले कृषिसँगको चाहिँ जोड्दै, ग्रिन इकोनोमीसँग जोड्दै, हरित रोजगारीसँग जोड्दै, फरेस्ट्रीसँग जोड्दै, जस्तो वन उता महासङ्घ 17,000 छन्। अब सहकारी हामी उत्पादन सहकारी बनाउनु पर्यो, 40,000 सहकारी छन्, तर के भने ब्याज खाने सहकारी छन्। भनेपछि तपाईँलाई मैले यो समग्र रूपमा किन यो भन्न चाहेँ भने प्राविधिक शिक्षा र व्यावसायिकलाई चाहिँ अलिकति ठुलो स्तरमा नगरपालिका गाउँपालिका स्तरमा लैजाने गरी सम्मान्य प्रधानमन्त्रीज्यू बोलिसक्नु भएको छ, त्यसलाई कार्यान्वयनमा लैजानु पर्यो। जसलाई कार्यान्वयन लैजाने क्रममा चाहिँ हामीले संस्थागत संरचना नै तपाईँको चाहिँ के भन्दाखेरि भने तहमा जुन प्रदेशको तहमा सार्नको लागि कन्जुसाइ गर्नु भएन। कहिले कहिले के समस्या हुँदो रहेछ, स्थानीय तहको चाहिँ अहिले नै उसले चाहिँ डेलिभरी इम्प्लिमेन्टेसन गर्न सक्छ, तर प्रदेशको लेभलमा त अहिले गरिरहेको कामहरू केही कामहरूलाई फरेन एड कसरी ल्याउने, मैले एउटा उदाहरण मात्रै दिएँ तपाईँको, त्यसलाई चाहिँ के भन्दाखेरि करिकुलमको चाहिँ इक्विभ्यालेन्सीहरू दिने, यस्ता दुई चारवटा कामहरूलाई केन्द्रीय सिटिभिटीमा राखेर तल सार्ने गरी 7वटा बनायौँ भने न तपाईँले 2 लाख मान्छेलाई पढाउन सक्नुहुन्छ 2 वर्षमा।
र स्थानीय तह पनि त्यहाँ छन्।
नभए त हामी 10,000 एउटा प्रदेशमा नि पढाउन सक्दैनौँ भने कसरी 7 लाख मान्छेलाई पढाउँछौँ? भनेपछि मैले भन्न खोजेको चाहिँ के छ भन्नुहोला भने कहिले कहिले केन्द्रीय सरकारमा रहेका मान्य मन्त्रीज्यूहरूलाई पनि आफ्ना कार्यक्रमहरू तल दिन मन नलाग्ने एउटा यो पनि उहाँहरूको चाहिँ एउटा रोग, मनोगत रोग छ, सबै कार्यक्रम मैसँग फोल्डरमा रहोस् भन्ने। र प्रदेश सरकारमा रहेका चाहिँ अहिलेका मान्य मन्त्रीज्यू र प्रदेश सरकारले बिजनेस नपाउने र स्थानीय तहको सरकारलाई त तिमीहरू कामै गर्न सक्दैनौ भन्दै सबै केन्द्रीकृत तहमा राखियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएर मात्रै भएन नि त, कार्यक्रम त हामी त पछाडि पर्छौँ नि त।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मैले महेन्द्रजी के लाग्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जुन भनिरहेछौँ, बिजनेस एज युजुअल सोचाइले, बिजनेस एज युजुअलको सोचाइले विकास र समृद्धि अगाडि हुँदैन।
त्यही भएर त्यो त हुँदै होइन, त्यो त कार्यान्वयन हुँदैन।
तर अब राष्ट्रिय योजना आयोग बनिसकेको छ, माननीय अर्थमन्त्रीज्यूले श्वेतपत्र ल्याइसक्नु भएको छ, मलाई लाग्छ वित्तीय आयोग चाँडै नै बन्ला र यसपछि गएर प्रदेश सरकारहरूलाई क्षमता अभिवृद्धि गर्न सक्यौँ र स्थानीय तहको सरकारलाई पनि तिमीहरूले काम गर्न सक्छौ भन्ने भावना अभिवृद्धि गरेर उहाँहरूलाई पनि क्षमता अभिवृद्धि गर्न सक्यौँ भने विकास र समृद्धि यो मुलुकले चाहिँ ल्याउनुपर्छ र अहिले एउटा चाहिँ मौका हो भन्ने मलाई लाग्छ।
बन्ला।
बोलाउनु भयो, धन्यवाद, नमस्कार।
हस्, फेरि पनि धन्यवाद। हस्, आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेशचन्द्र देवकोटासँग। मुलुकको आर्थिक समृद्धि, अबको नीति कार्यक्रम लगायत सन्दर्भमा सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।